आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम लिएर म सुबिना उपस्थित भइसकेको छु आज पनि एक अतिथिको साथमा। आजको हाम्रो अतिथि हुनुहुन्छ सलम एग्रिकल्चरका प्रमुख हुनुहुन्छ श्री कृष्ण अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा थोपा सिँचाइ सम्बन्धीको सामग्रीहरू बिक्री वितरण गर्दै आउनुभएको छ। त्यसको साथसाथै उहाँले चाहिँ गोलढुङ्गामा चाहिँ स्ट्रबेरी फार्मिङ पनि गरिरहनु भएको छ। एउटा व्यवसायी सँगसँगै, सामग्रीको व्यवसायी सँगसँगै एउटा किसान पनि हुनुहुन्छ। त्यसैले उहाँले चाहिँ धेरै नै देशैभरिको किसानहरूलाई चाहिँ थोपा सिँचाइको प्रविधि, टनेल अथवा ग्रिन हाउसको चाहिँ ग्रिन हाउस सम्बन्धीको चाहिँ सबै सामग्रीहरू देशैभरि बिक्री वितरण गर्दै आउनुभएको छ। आज हामीले स्टुडियोमा उहाँलाई निम्ताएका छौँ। तपाईँहरू यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, घरमै बसी बसी टेलिभिजन हेर्दै, फेसबुक युट्युबबाट हेर्दै हामीलाई हाम्रो स्टुडियोको नम्बर 015530222 मा फोन लगाएर तपाईँहरूले ग्रिन हाउस, टनेल अथवा चाहिँ थोपा सिँचाइको सामग्री सम्बन्धी कुनै पनि जिज्ञासा समस्या छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। धेरै किसानहरूले हामीलाई चाहिँ फोन गर्नुभएको थियो अघिल्लो हप्ता, जुन चाहिँ हामीलाई चाहिँ थोपा सिँचाइको सामग्री कहाँ पाइन्छ अनि टनेल चाहिँ को सामग्री कहाँ पाइन्छ, ग्रिन हाउस निर्माणको लागि सामग्रीहरू कहाँ पाइन्छ भनेर धेरै किसानहरूले हामीलाई क्वेसन गर्नुभएको थियो। त्यसैले आज हामीले उहाँलाई निम्ताएका छौँ। तपाईँहरू यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने फेरि पनि भन्न चाहे तपाईँहरूको जिज्ञासा आज सम्बोधन हुनेछ। तपाईँहरू हेर्दै हुनुहुन्छ भने फोन लगाइहाल्नुहोस्। म आजको अतिथिलाई स्वागत गर्दछु। स्वागत छ श्री कृष्णजी हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
जस्तो तपाईँले चाहिँ हाम्रो यो काठमाडौँको गोलढुङ्गामा चाहिँ स्ट्रबेरी फार्मिङ गरिरहनु भएको छ, त्यो फार्मिङको चाहिँ हामी सानो एउटा क्लिप देखाउँदैछौँ यहाँहरूलाई, जसले चाहिँ यहाँहरूलाई एउटा प्रेरणा पनि मिलोस् भनेर हामी चाहिँ एउटा यो सानो क्लिप हेरौँ।
यो यसको उत्पादन हुने गर्दछ र यसको लागि खासै
हजुर हजुर
स्ट्रबेरी भन्ने बित्तिकै हामीले के बुझ्यौँ भने तरहर मार्ग, न्यु रोड अथवा ठमेलको फुटपाथमा नाङ्लामा सोलीमा, प्लास्टिकको सोलीमा भरेर बेच्ने मात्रै चिजलाई हामीले चाहिँ ओहो यो भन्ने भयौँ, अलिकति के किन्नु भन्ने भयो, तर त्यसलाई नै एकदम विषादी रहित किरा मार्ने औषधि नराखिकन होइन, निम ओइलको प्रयोग गरेर किरा मार्ने चाहिँ जैविक विषादीको प्रयोग गरेर उत्पादन गरेको खण्डमा राम्ररी ग्रेडिङ गरेर बजारमा पुर्याएको खण्डमा हामीसँग जति पनि बजार रहेछ।
जस्तो कति केजी प्रति केजी चाहिँ कतिमा चाहिँ हजुरले बजारमा पुर्याउनु भयो?
केजीकै हिसाबले त अब मैले एग्री सेन्टर लगायत एग्री सेन्टरलाई मैले उपलब्ध गराउँछु र एग्री सेन्टरले चाहिँ बेचिराखेको छ बजारमा। अहिलेको मूल्य सायदै 800 देखि 1000 रुपियाँ प्रति केजीमा चाहिँ बेचिरहेको छौँ, किनकि अहिले उत्पादन कम्ती छ र त्यसको माग बढी भएको कारणले गर्दाखेरि पनि हो। र यो उत्पादन बढी हुने बित्तिकै यो अर्थशास्त्रमा हामीले माग र पूर्तिको जुन नियम पढ्यौँ, यो उत्पादन बढ्ने बित्तिकै हुनसक्छ यसको प्राइस पनि घट्छ। नर्मल्ली अब यो किराहरूको विषादीहरू छरेको खुल्लामा गरेको होइन, एकरूपता दाना नभएकाहरू त बजारमा सस्तै पनि पाइएला, तर यो अर्ग्यानिक खेती भन्ने बित्तिकै अथवा अर्ग्यानिक उन्मुख खेती भन्ने बित्तिकै अलिकति कस्ट लागत मूल्य बढी पर्ने कारणले गर्दाखेरि पनि झन् 800 देखि 1000 रुपियाँ प्रति केजीमा चाहिँ अहिले काठमाडौँमा बिकिरहेको छ।
जस्तो महँगो फलमा नै पर्दो रहेछ यो स्ट्रबेरी, सामान्य मान्छेहरूले किन्नलाई चाहिँ गाह्रै रहेछ। कतिको चाहिँ यो व्यवसाय गरिरहनु भएको छ काठमाडौँ लगायतको ठाउँमा चाहिँ तपाईँलाई थाहा भए जति?
हजुर, यो अहिले ककनीमा त विगत 20 वर्षदेखि जाइटी नेपालबाट सुरुवात, जाइटी नेपालले सिकाएर त्यहाँका किसानलाई सुरुवात गरिरहेका हुन्। त्यहाँ धेरै मेरो एकदमै नजिकका चिनजानका साथीहरू पनि हुनुहुन्छ जसले मल्चिङ प्लास्टिक लगायतका प्रविधिहरू सलम एग्रिकल्चरबाटै लिएर गएर त्यो प्रविधि प्रयोग गर्दै अहिले उत्पादन पनि गरिरहनु भएको छ। एउटा ककनी नै हो स्ट्रबेरीको लागि। स्ट्रबेरी भन्ने बित्तिकै झल्यास दिमागमा आइहाल्ने ठाउँ नै ककनी हो, किनकि त्यति सुइटेबल छ होइन। त्यसको साथसाथै अब काठमाडौँमा त्यसरी व्यावसायिक रूपमा गर्ने भनेको चाहिँ सायद म नै होला, त्यति धेरै एरियामा झन् 10-12 हजार बिरुवा चाहिँ बाट चाहिँ उत्पादन लिइरहने भनेको। तर त्यो म पहिलो भएँ भनेर घमण्ड होइन कि यस्ता पहिलाहरू धेरै निक्लिनुपर्छ।
एउटा उदाहरण बन्नुभयो हजुर।
एउटा चाहिँ नमुना हुन्छ है, किन हुँदैन, हामी फलफुलमा परनिर्भर मात्रै नहौँ भन्नको खातिर पनि त्यसरी गरिएको हो। र सायदै काठमाडौँमा थोर थोरै गर्ने त धेरैजना हुनुहुन्छ होला, ठ्याक्कै मलाई थाहा भएन, तर व्यावसायिक रूपमा त्यति गर्ने चाहिँ मैले सुनेअनुसार मैले नै गरिराखेको छु।
जस्तो आम हाम्रो किसानहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ स्ट्रबेरी फार्मिङ लगायत टमाटर फार्मिङ, तरकारी खेती चाहिँ प्रविधियुक्त तरिकाले गर्न चाहनुहुन्छ भने यहाँले चाहिँ हजुरहरूलाई चाहिँ सामग्रीहरू वितरण गरिदिनुहुन्छ तपाईँहरू देशको जुनसुकै ठाउँमा भए पनि। त्यसैले तपाईँहरूले हामीलाई चाहिँ यो सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने फेरि पनि भन्न चाहे 0155 30 222मा फोन लगाएर आजको अतिथिसँग आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै फेरि हामी विषयवस्तुमा आयौँ। जस्तो स्ट्रबेरी फार्मिङ त गर्नुभयो, एउटा काठमाडौँमा पहिलो व्यक्ति हुनुहुन्छ भन्नुभयो, एउटा उदाहरण पनि बन्नुभएको छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब फेरि हामी जाउँ कि यो हजुरले चाहिँ अहिले के के काम गर्दै हुनुहुन्छ? एउटा व्यवसायी बिक्री वितरण गर्ने, थोपा सिँचाइ लगायतको सामग्री बिक्री वितरण गर्ने सँगसँगै हजुर एउटा सफल किसान पनि हुनुहुन्छ।
हजुर।
त्यसैले अहिले चाहिँ के के गर्दै हुनुहुन्छ?
अहिले मूलत एउटा इजरायलमा 8-9 वर्ष काम गरियो, त्यहाँको सिकाइ, त्यहाँको भोगाई, त्यो अनुभवलाई एउटा इम्प्लिमेन्ट गर्ने, एउटा प्रयोग गर्ने एउटा माध्यम मेरो फार्म छँदै नै छ त्यो रिसर्च डेभलपमेन्टको सेक्टरमा। त्यहाँ चाहिँ मैले धेरै चिजहरू जुन सलम एग्रिकल्चरले ती प्रविधिहरू जस्तै थोपा सिँचाइ प्रविधि, ग्रिन हाउस, किरा रोक्ने जाली, असिनाबाट रोक्ने जाली, त्यसै गरी चराचुरुङ्गी फलफुललाई चाहिँ जोगाउनको लागि चराचुरुङ्गीबाट छोप्ने जाली भयो, त्यसै गरेर थाक्रा दिने डोरीहरू, थाक्रा दिने नेट जाली, कुकुम्बर नेटहरू, कार्नेसन नेटहरू, यी चिजहरू चाहिँ मैले बाहिरबाट लिएर आउँछु, त्यो आफै प्रयोग पनि गर्छु र त्यो चिजहरूलाई चाहिँ किसानलाई मेरो फिल्डमै देखाएर होइन, त्यसको उपयोगिता कतिको फाइदा छ त, त्यसले उत्पादन लागतलाई कतिसम्म घटाइदिन्छ त, त्यसले उत्पादन कति बढाउँछ त भन्ने कुरा म आफू प्र्याक्टिकल गर्छु र किसानलाई त्यो चिजहरू चाहिँ म पुर्याइराखेको छु। यो प्रविधिका कुराहरू भए, थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, ग्रिन हाउसकै कुराहरू भए, त्यसको अलावा व्यावसायिक तरकारी खेती, अब अहिले टोमेटो लगाइरहेको छु गोलभेडा, त्यसको साथसाथै काँक्रो पनि बिरुवा राखिराखेको छु र स्ट्रबेरी सँगसँगै अरू सागहरू जस्तै यो कोरियन साग अनि रायोको सागहरू पनि लगाइराखेको छु।
जस्तो हामीलाई चाहिँ धेरै किसानहरूले आफ्नो समस्या अथवा जिज्ञासा भनौँ राख्नु भएको छ।
हजुर
तराईबाट हुनुहुन्थ्यो, गत हप्ता भन्नाले 2-4 दिन अगाडिको हेलो किसान कार्यक्रममै उहाँले क्वेसन राख्नुभएको थियो, तराईमा चाहिँ कस्तो टनेल हाउस चाहिँ बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ अनि त्यस पछाडि उहाँले यस्तै 5-6 गट्ठामा चाहिँ कति चाहिँ लागत खर्च लाग्छ होला यो टनेल हाउस र थोपा सिँचाइ प्रविधि जडान गर्दा?
हजुर हजुर हजुर। अब तराईकै कन्टेस्टमा अलिकति बढी गर्मी हुने ठाउँ, अलिकति बढी ह्युमिड हुने ठाउँ, हप्प बढी हुने कारणले गर्दाखेरि जुन पहाडी एरियामा अथवा काठमाडौँमा भएका जस्ता होचा टनेल ग्रिन हाउसहरू चाहिँ त्यो त्यति सान्दर्भिक, त्यति उपयुक्त हुँदैन। त्यो प्र्याक्टिकल्ली पनि त्यस्ता खालका संरचनाहरू फेल भइसकेको अवस्था छ होइन। जस्तै परवानीपुर जस्तो ठाउँमा होइन, त्यस्तै खालका ग्रिन हाउसहरू चाहिँ आज त्यो त्यति राम्रो उत्पादन नभएको कारणले गर्दा, हिट बढी भएको कारणले गर्दा त्यो सबै संरचनाहरू चाहिँ खोलेर भत्काएको अवस्था पनि छ पहिला कसैले त्यो बनाएको ठाउँहरूमा। त्यसले गर्दा म तराईका साथीहरूलाई बढी तापक्रम हुने ठाउँमा टनेलहरू, ग्रिन हाउसहरू भन्दा पनि नेट हाउसहरू चाहिँ बढी प्रभावकारी हुन्छ भन्न चाहन्छु, जुन चाहिँ लागत मूल्य पनि कम्ती छ, ड्रेनेजको राम्रो व्यवस्था भयो, यो पानी कटाउने राम्रो व्यवस्था भयो बर्खाको भने अल्को अल्को चाहिँ ड्याङ बनाएर मल्चिङ प्लास्टिक थोपा सिँचाइको प्रयोग गरेर नेट हाउस घर त्यो नेटको जाली त्यो सेड नेटको प्रयोग गरेर बनाएका चाहिँ नेट हाउसहरू चाहिँ बढी प्रभावकारी हुन्छ। होइन ग्रिन हाउसै बनाउँछु भनिरहँदाखेरि चाहिँ टप भेन्टिलेसन भन्छ, माथिपट्टि चाहिँ भेन्टिलेसन भएको, त्यो झनै 1 फिट 1.5 फिटको चाहिँ भेन्टिलेसन ग्याप भएको जाली घरहरू चाहिँ।
जस्तो हामी यो टनेलकै कुरा गरौँ, जस्तो हिमालमा पनि त टनेल राख्न सकिन्छ, हिमाली भेगमा, पहाडी भेगमा, तराई भेगमा।
हजुर हजुर सकिन्छ एकदमै। हजुर
यहाँहरू हाम्रो दर्शकहरू त सबैजना हुन्छ, हिमाल पहाड तराईदेखि हेर्दै हुनुहुन्छ हामीलाई।
हजुर
उहाँहरूले चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ हिमाल पहाड तराईमा चाहिँ कस्तो टनेल निर्माण गर्दाखेरि चाहिँ उहाँलाई सहज हुन्छ?
हजुर। बढी चिसो हुने ठाउँमा त टनेल सेपको डोनम सेप भन्छ अथवा टप राउन्ड सेप भन्छ, जहाँ चाहिँ भेन्टिलेसन भएन, बाहिरको चिसो हावा भित्र जान नदिने खालका ग्रिन हाउसहरूको चाहिँ तयार गर्नु पर्यो हिमाली पहाडी एरियामा जहाँ बढी चिसो छ। त्यसको मतलब चाहिँ किनभने चिसोमा बिरुवाले उसलाई चाहिने खानेकुराहरू चाहिँ अपटेक गर्न सक्दैन, त्यो चिसोको कारणले गर्दाखेरि फस्फोरस लगायतका अरू धेरै त्यो उसको खाद्य तत्त्वहरू, त्यसले गर्दाखेरि चाहिँ बिरुवालाई निश्चित तापक्रमभित्र राख्नुपर्ने भएकोले ग्रिन हाउसको आवश्यकता परेको हो। त्यसले गर्दाखेरि ठाउँ अनुसार चाहिँ कुन चाहिँ ग्रिन हाउस प्रयोग गर्ने त्यो चाहिँ हामी जस्ता विक्रेताले पनि जानकारी दिनुपर्छ। व्यापारको लागि मात्रै व्यापार गरेर हुन्छ भनेर टाउको हल्लाइदिएर व्यापार मात्रै गर्न हुँदैन। पहाडी एरिया, हिमाली एरियाको लागि अलग खालका ग्रिन हाउसको चाहिँ संरचना निर्माण हुनुपर्छ, बनाउनुपर्छ। त्यो भनिरहँदाखेरि भेन्टिलेसन टाइपको हावा भित्रको तातो हावा बाहिर जाने खालको पनि भएन, बाहिरको चिसो भित्र आउने खालको पनि भएन, भनेपछि पुरै कभर खालको चाहिँ ग्रिन हाउस हुनु पर्यो, जहाँ चाहिँ आवश्यकता अनुसार रोल अप साइडका कर्टेनहरू, दुई साइडमा भएका जुन कर्टेन भन्छ पर्दा, त्यो पर्दा प्लास्टिकको पर्दालाई चाहिँ तल झार्ने अथवा नचाहिँदाखेरि चाहिँ माथि लिएर जाने खालको चाहिँ त्यो मेकानिजममा त्यो खालको चिज भएको चाहिँ त्यो बनाइराखेका छौँ हामीले त्यस्ता खालका ग्रिन हाउसहरू।
त्यो पनि यहाँले चाहिँ बनाइरहनु भएको छ। हजुरले चाहिँ थुप्रै काम गर्नुहुन्छ, मल्चिङमा गर्नुहुन्छ, नेटमा गर्नुहुन्छ होइन, अनि त्यसपछि सबै स्ट्रक्चरहरू कस्तो चाहनुहुन्छ त्यस्तो बनाइदिनुहुन्छ।
हजुर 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 हजुर।
हामीले सामान्य जौ धेरै हाम्रो किसानहरूलाई थाहा छैन मल्चिङ भनेको चाहिँ के हो भनेर।
मल्चिङ भनेको साधारण बुझ्ने भाषामा भन्नुपर्दा जुन अहिले पनि छ त्यो चलन गाउँघरतिर, पिँडालुको बिउ राख्दा अथवा हामीले केही बिउहरू राख्दाखेरि चाहिँ झुस्यानहरू राखेर, झुस्यानले छोपेर त्यसको चिस्यानलाई जोगाइराखेर बिरुवा उमार्ने अथवा झार अनावश्यक नआओस् भनेर जसरी त्यो झुस्यानहरूलाई सुकेका झारपातहरूलाई चाहिँ छोप्ने प्रविधि छ, त्यही नै मल्चिङ प्रविधि हो। मात्र त्यसको अलिकति परिष्कृत रूप, काम गर्न सजिलो, धेरै व्यावसायिक तरिकाले गर्दा धेरै एरियामा गर्दाखेरि त अब जङ्गलबाट झुस्यानै ल्याएर चाहिँ बनमारै ल्याएर छोपेर सम्भव छैन। त्यसकै परिष्कृत रूप चाहिँ मल्चिङ फिल्म भन्छ, मल्चिङ प्लास्टिक जुन टफलेक्स ब्रान्डको चाहिँ।
यसको फाइदाहरू?
यसको फाइदाहरू चाहिँ यसले झार बिल्कुलै आउन दिँदैन र एकापट्टि कालो कलर अनि अर्कोपट्टि चाहिँ सिल्भर कलरको बढी त्यो चलन छ नेपाल इन्डियाको जस्तो ठाउँमा चाहिँ यो प्रयोग गर्नको लागि। यसले चाहिँ के गर्छ भने भित्र झारपातलाई ठ्याक्कै आउन दिँदैन, चिस्यानलाई भित्र कायम राखिराख्छ, भित्रै त्यो हप्प गर्मीले त्यो बाष्पीकरण भएर पसिना आइरहन्छ त्यो प्लास्टिकभित्र र माटोलाई सधैँ चिस्यान राखिरहन्छ। जरालाई त्यो खाना बनाउने सेतो जराहरूलाई अनावश्यक स्ट्रेस, अनावश्यक तनाव हुन दिँदैन। उसको काम जरा फैलिँदै जाने र सजिलैसँग हामीले ड्याङमा राखिदिएको अथवा थोपा सिँचाइबाट दिएको मलखादहरू चाहिँ सजिलै उसले लिने काम गर्दछ। र अर्को कुरा यो के छ भन्दा वातावरण मैत्री पनि छ। यो हुने बित्तिकै अनावश्यक झार आउँदैन, झार बढी हुने बित्तिकै किरा फट्याङ्ग्रा बढी आउँथ्यो, किरा फट्याङ्ग्रा बढी आएपछि विषादी बढी प्रयोग गर्नु पर्थ्यो, त्यो विषादी किसानले प्रयोग गर्थ्यो अनि त्यो बढी त्यो विषादीको असर चाहिँ किसानलाई परिराख्ने जुन अवस्था थियो त्यो चाहिँ मल्चिङ प्लास्टिकले किरा र किरा जस्ता यो जुन बिरुवालाई असर गर्ने चिजहरूको चाहिँ यो किरा फट्याङ्ग्राहरूको चाहिँ निराकरण गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ जुन अनावश्यक विषादी हाल्नुपर्ने कस्टलाई पनि जोगाइदिन्छ र मजाले सुटेड बुटेड भएर काम गर्न सकियो, सुटेड बुटेड भएर निक्लिन सकियो र कृषिलाई अलिकति मर्यादित, अलिकति इज्जतिलो पेसा, सजिलो इज्जतिलो पेसा बनाउनलाई चाहिँ अझै मद्दत गर्छ यो मल्चिङ प्लास्टिकले। जुन टफलेक्स ब्रान्ड भनेर यो ISO certified brand, Tuflex ब्रान्डका मल्चिङ प्लास्टिकहरू चाहिँ अहिले किसानले धेरै रुचाइराखेको अवस्था छ। साँच्चै भन्नुपर्दा चितवन लगायतका धेरै तराईका जिल्लाहरूमा, पोखरा, काठमाडौँमा पनि टुफ्लेक्स ब्रान्डका चाहिँ हामीले मल्चिङहरू साँच्चै नै यसको प्रभावकारिता बुझेर राम्रोसँग चाहिँ।
कति महँगो चाहिँ छ यो प्रविधि
महँगो छैन। अहिले सुरुमा सरस्वती सुन्दाखेरि हो झन्डै 1.5 रोपनीदेखि 2 रोपनीमा 5000को खर्च भनेको त्यो महँगो होइन।
मल्चिङलाई मात्रै?
मल्चिङ प्लास्टिक झन्डै झन्डै 1.5देखि 2 रोपनी बराबर एक रोल मल्चिङ प्लास्टिक लाग्छ। त्यसको बजारको रिटेल मूल्य भने यतिखेर काठमाडौँमा 5000 होला, अलिक बाहिरी ठाउँमा जाँदाखेरि चाहिँ अब त्यो ढुवानी सुवानीका कुराले 5000 5500 पनि होला यो टफलेक्स ब्रान्डको नै होइन। त्यसले गर्दाखेरि यो खासै महँगो जस्तो लाग्दैन, किनकि 12 महिनादेखि 18 महिनासम्म यसलाई टिकाउन सकिन्छ भनेको 2 सिजन अथवा 3 बालीसम्म चाहिँ हामीले चाहिँ त्यसमा खेती गर्न सक्छौँ। र महिनै पछि 15-15 दिनमा झार उखल्ने, त्यो खोस्रिने, जुन माटोलाई अनावश्यक खोस्रिनु पर्थ्यो नि, हावा र पानीको प्रभावले माटो टाइट हुँदाखेरि त्यो केही पनि गर्नु पर्दैन, माटोलाई सधैँ बुरबुराउँदो राखिरहन्छ। इनिसियल सुरुको लगानी चाहिँ बढी पर्या देखिन्छ, 5000 हो 2 रोपनीमा 5000 भन्ने देखिन्छ, तर दीर्घकालीन चाहिँ यसको धेरै फाइदा छ।
जस्तो यो मल्चिङसँगै अन्य प्रविधि पनि अपनाएर किसानहरूले एक रोपनीमा मात्रै गर्न चाहनुभयो भने चाहिँ पर रोपनीको खर्च चाहिँ कति लाग्छ होला सबै प्रविधिहरू अपनाएर?
हजुर, त्यो चाहिँ अब यो चाहिँ क्रप्समा पनि भर पर्छ, किसानले के जात लगाउँदैछन्, कति दूरीमा लगाउँदैछन्, कत्रो ड्याङ बनाउँदैछन् होइन। हामीसँग ठ्याक्कै स्ट्यान्डर्ड साइज यत्रै ड्याङ हुनुपर्छ यही भन्ने छैन होइन। मैले चाहिँ अहिले यो साइजको ड्याङ भनिरहँदाखेरि तराईको किसानहरूले त्यसलाई 70 सेन्टिमिटरको ड्याङ बनाइराखेको नि हुनसक्छ। त्यसले गर्दाखेरि ठ्याक्कै के के प्रविधिहरू प्रयोग गर्ने हो त्यसमा पनि भर पर्छ। सामान्यतया खुल्लामा, तराईमा खुल्लामा नेट हाउस बनाउने हो भनेदेखि यो फलामका अनावश्यक संरचना फलाम गाडेर जिआई नै परेन, सक्नेले त दीर्घकालीन फाइदा हुने किसिमका जिआईका संरचना अथवा मेटलका संरचना चाहिँ प्रयोग गरेर
जस्तो अब हजुरले भन्दै हुनुहुन्छ तराईको धेरै हाम्रो चाहिँ किसानहरूले फोन गर्नुभएको थियो, उहाँहरूले चाहिँ प्लास्टिक टनेल भन्दा पनि नेट चाहिँ उपयुक्त हुन्छ भन्दै हुनुहुन्छ होइन?
नेट हाउस चाहिँ बढी उपयुक्त हुन्छ। होइन भने top vent green house, top भेन्टिलेसनवाला green house महँगो पर्न जान्छ किसानलाई।
हजुर हजुर,
त्यहाँ उत्पादन भएको किसान बिहारमा उत्पादन भएको चाहिँ उत्पादनसँग कम्पिटिसन गर्नु परिरहेको अवस्था छ। त्यहाँका किसानले, बिहारका किसानले सहुलियत पाइराखेका छन् राज्य सरकारबाट।
एकदमै।
हाम्रा तराईका भनौँ हामी सबै किसानहरूले चाहिँ त्यस्तो किसिमको सहुलियत पाउन सकिसकेको अवस्था छैन। तर यो निरन्तर अहिले अलिकति केही अनुदानका प्रक्रियाहरू पनि छन्, यसले केही किसानलाई राम्रै फाइदा पनि पुगेको छ। त्यसले गर्दाखेरि ठुला महँगा संरचना बनाएर हाइटेकको नाममा एउटै ग्रिन हाउसलाई 50-55 लाख सरकारले अनुदान दिइदिएर एक रोपनी जग्गामा 50 लाख खर्च गरेर यसको प्रतिफल जिरो देखिन्छ। अहिलेको जुन अनुदानका प्रक्रिया पनि हेरिराखेका छौँ होइन, यो झ्वाप्प तराईमा एउटा हाइटेक भनेर 50-55 लाखका ग्रिन हाउस दिएर त्यो त्यसबाट आउने उत्पादनले किसानलाई पोसाउँदै पोसाउँदैन होइन, त्यसले त्यति प्रभावकारिता हुँदैन। त्यही 55 लाख 55जना किसानलाई लाख लाख रुपियाँको दरले चाहिँ सेडनेट गर्ने, बाँस किसानलाई आफै उपलब्ध गराउन लगाउने, बाँसका 10 फिट 12 फिट अल्का चाहिँ फ्ल्याटमा पोलहरू गाडेर माथि चाहिँ सेडनेट 50% 35%का सेडनेटहरू लगाइदिने, लगाएर अथवा थर्मल नेटको प्रयोग गरेर अथवा मोनोफिलामेन्ट भन्ने नेट छ हामीसँग, त्यस्तो प्रयोग गरेर गर्ने हो भने टिकाउको हिसाबले पनि उत्पादन लागतको हिसाबले पनि त्यो धेरै नै प्रभावकारी हुन्छ। तर त्योसँग जोडिनुपर्ने कुरा भने चाहिँ थोपा सिँचाइ, पानीको सिँचाइको लागि र मल्चिङ प्लास्टिक यो एकदमै अत्यावश्यक चिज भइ नै हाल्यो। र त्यो साथसाथै ड्रेनेज, पानीको चाहिँ कटान बर्खायाममा राम्रो कटान हुनु पर्यो। त्यो हो भने असिनाबाट पनि जोगायो, पानीको प्रेसर जुन पानी पर्दाखेरिको वर्षाको पानीको जुन बहाव छ त्यो बहावलाई पनि त्यो नेटले रोकिदिन्छ, जसले गर्दाखेरि चाहिँ 12 महिना राम्रो उत्पादन लिन सकिन्छ।
भनेपछि हामी यो प्रविधि अपनाएर चाहिँ किसानहरू कति फाइदामा जान सक्नुहुन्छ, नअपनाउँदा कस्तो हुन्छ भनेर हामी विज्ञापन पछाडि अहिले भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि यसलाई जोड्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। तपाईँहरू यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आज हाम्रो अतिथि हुनुहुन्छ सलम एग्रिकल्चरका प्रमुख श्री कृष्ण अधिकारी हुनुहुन्छ। यहाँहरूले धेरैले चिन्नु पनि भएको छ जस्तो मलाई लाग्छ। यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ जस्तो लाग्छ। फोन काटिएको छ। तपाईँहरू हामीलाई फेरि पनि फोन लगाउन सक्नुहुनेछ। 0155 30 222मा हाम्रो स्टुडियोको नम्बर रहेको छ। आज हामी थोपा सिँचाइ प्रविधिको बारेमा रहेर कुराकानी गर्दैछौँ। तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्ने नै छौँ। तपाईँहरू फोन लगाउँदै गर्नुहोला। जस्तो अघि हामीले कुरा गर्दै थियौँ टनेल प्लास्टिक चाहिँ हामी थोपा सिँचाइकै बारेमा रहेर कुराकानी गर्दै थियौँ। जस्तो तपाईँले चाहिँ गत वर्ष चाहिँ यो कोरियन प्लास्टिक टनेलको प्लास्टिक चाहिँ एकदमै राम्रो रिजल्ट आएको भन्ने सुनिएको छ। यो प्लास्टिक चाहिँ कस्तो प्लास्टिक होला?
यो कोरियाको इल्सिन ग्रिन हाउस प्लास्टिक कम्पनी जुन 50 वर्ष अगाडि कोरियामा चाहिँ स्थापित भएको कम्पनी हो र यसले चाहिँ जापान, कोरिया नै भइहाल्यो, युरोप, अमेरिका, अफ्रिका लगायत धेरै मुलुकहरूमा एकदमै चाहिँ राम्रोसँग यसले यो UV plastic, green house plastic supply गर्छ। र यो कम्पनीको चाहिँ हामीले यो अन्य प्लास्टिकभन्दा जुन अहिले बजारमा देखिराखेको एउटा ट्रेन्ड के छ भने निरन्तरता छ कि जुन बाले जे गरे हजुरबाले पनि त्यही, हजुरबाले गरेको कुरो बाले गरे, कोही आमाले तरकारी बनाउँदाखेरि पहिला तेल तताउनु भयो, मेथी हाल्नुभयो, तरकारी झ्वाइँ पार्नुभयो, बुहारीले अथवा छोरीले सिकेको पनि त्यही हो।
अन्य प्लास्टिक भन्दा चाहिँ के फरक छ योमा?
एक्स्ट्रा केही भनौँ न, एक्स्ट्रा नौलो कुरो अथवा त्यो छोरोले सिकेको पनि त्यही नै हो होइन। एक्स्ट्रा केही नयाँ खालको चाहिँ भएन। नेपालमा त्यो खालको फ्याक्ट्री थिएन अथवा त्यो खालका उत्पादन थिएन, हामी अरूकै भर पर्नु पर्थ्यो, हामीसँग विज्ञहरू थोरै थिए होलान्। हामी इजरायलमा जब देखेर आइसकेपछिको कुरा चाहिँ ग्रिन हाउसमा प्रयोग हुने प्लास्टिक युभी प्लास्टिक अथवा ग्रिन हाउस प्लास्टिकको विकल्पै छैन। ग्रिन हाउस प्लास्टिक नै हुनुपर्छ, त्यो बिरुवालाई हुने गरेर बनाइएको प्लास्टिक हो, जसले लाइट चाहिँ समान रूपमा चाहिँ सूर्यको प्रकाशलाई पठाइदिने, बिरुवालाई असर गर्ने जस्ता अल्ट्राभायोलेट रे जस्ता रेहरूलाई चाहिँ माथि नै रोकिदिने, शीत अनावश्यक शीत झर्न नदिने खालका प्लास्टिकहरू चाहिँ ग्रिन हाउस प्लास्टिकहरू हुन्। तर यो निरन्तरता हामीले जुन अब ठ्याक्कै भन्नुपर्दा इन्डियाबाट आउने प्लास्टिकहरू छन्, त्यो इन्डियाकै किसानले पनि युज नगरिराखेको अवस्था छ।
हजुर।
त्यहाँ कुनै किसानले चाहिँ युज गर्दैनन्। त्यहाँ ग्रिन हाउसमा प्रयोग हुने प्लास्टिक भनेको अहिले हामीले नेपालमा पाइरहेका प्लास्टिक होइनन्, त्यहाँ प्रयोग भइरहेको प्लास्टिक भनेको।
यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ।
हजुर,
हाम्रो आजको फर्स्ट कलर हुनुहुन्छ। हजुर नमस्ते,
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धर्मस्थलीबाट सरस्वती पौडेल हो।
हजुर के छ हजुरको सरस्वतीजी जिज्ञासा राख्न सक्नुहुन्छ? हजुर हजुर।
त्यही त, अनि म चाहिँ धर्मस्थलीबाट बोल्दैछु। अनि के अरे मैले उहाँलाई चाहिँ यो अहिले च्याउ खेती गर्दैछु, उहाँ यसको बारेमा के अरे श्रीकृष्ण सरले के अरे थाहा छ कि भनेर सोध्नको लागि हो होइन। यसको बारेमा चाहिँ मैले के सोध्न लागेको भनेदेखि अहिले खेती गर्दैछु, अनि अब यो जान्नको लागि अलि धेरै बुझ्नको लागि चाहिँ कहाँ गएर कसरी चाहिँ कोसँग सल्लाह लिने होला भनेर चाहिँ मैले सोध्न लागेको।
धन्यवाद यहाँलाई। हाम्रो चाहिँ महिला कलरहरू एकदमै कम आउनुहुन्छ, त्यही पनि विषयवस्तु चाहिँ नमिलेको हो कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँ चाहिँ थोपा सिँचाइ प्रविधिको सामग्री बिक्री वितरण गर्ने हुनुहुन्छ, त्यही पनि उहाँलाई थाहा छ भने यहाँको जिज्ञासाको सम्बोधन गर्नुहुनेछ।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। कृषिसँगै रिलेटेड त हो, तरकारी खेतीसँगै रिलेटेड हो च्याउ खेती, तर म पनि च्याउ खेतीकै विषयमा चाहिँ अल्प ज्ञान थोरै, तपाईँले जति जान्नुभयो होला त्यस्तै हो मैले पनि। त्यसले गर्दा यो अल्प ज्ञानले केही सिकाउन खोज्दाखेरि झनै बिग्रिन सक्छ। त्यसैले म तपाईँलाई के विनम्रता व्यक्त गर्छु भने त्यहाँ तपाईँको नजिकै यो गोलढुङ्गा लोलाङ हाइटमा सुजन गौतम भन्ने एकजना दाई हुनुहुन्छ, जसले चाहिँ धेरै वर्षदेखि च्याउ खेती गरिरहनु भएको छ, च्याउ खेती सम्बन्धी तालिम दिँदै हिँडिरहनु भएको छ, त्यो ट्रेनिङ दिनुहुन्छ र उहाँ आफैले पनि त्यहाँ खेती गरिरहनु भएको छ। तपाईँ लोलाङ हाइटमा यो जी फोर्सको अफिस पछाडि सिर्जना बोर्डिङ स्कुल नेर सुजन गौतम भनेर जानुभयो भने सबैले चिन्छन् च्याउ खेती गर्ने। उहाँसँग त्यहीँ आफै गएर पनि भेटेर तपाईँले चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। अर्को सुमन महर्जनजी हुनुहुन्छ च्याउ खेती सम्बन्धी अलिकति विज्ञ, उहाँहरूलाई सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँले राम्रो नलेज पाउनुहुन्छ होला। अब यो अल्प ज्ञानको नलेज बाँडेर त्यति प्रभावकारी नहोला। म तपाईँलाई त्यो विनम्रता व्यक्त गरेँ।
जस्तो धर्मस्थलीबाट त्यहाँ नजिकै पनि पर्छ, हजुर गएर सम्पर्क राख्न सक्नुहुनेछ।
हजुर
यदि तपाईँलाई चाहिँ हामी फोन नम्बर पाइयौँ भने उपलब्ध पनि गराइदिन्छौँ, त्यस पछाडि हामीलाई फोन गर्न सक्नुहुनेछ अन्य टाइममा भन्दै यहाँलाई धन्यवाद दिन चाहेँ पुनः पनि। आज हामी चाहिँ थोपा सिँचाइ प्रविधि सामग्रीको बिक्री वितरण गर्ने संस्थाको चाहिँ प्रमुख हुनुहुन्छ उहाँ सलम एग्रिकल्चरको चाहिँ। त्यसैले तपाईँहरू चाहिँ टनेल ग्रिन हाउस सम्बन्धी अथवा थोपा सिँचाइ सम्बन्धीको कुनै पनि जिज्ञासा समस्या छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ। पुनः मैले भन्न चाहेँ, जस्तो हामी कुरा गर्दै थियौँ यही हाम्रो टनेलको चाहिँ प्लास्टिकको बारेमा कुराकानी गर्दै थियौँ। फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लेखिहालौँ। हजुर नमस्ते।
नमस्कार सुविधा मिस, म मकवानपुर हटियाबाट घमरात मल्सिना।
हजुर सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ नि मिस।
धेरै पछि फोन गर्नुभयो, खुसी लाग्यो। के छ हजुरको जिज्ञासा?
त्यति
आज हामीसँग श्री कृष्ण अधिकारी हुनुहुन्छ।
श्री सर नमस्कार।
नमस्कार। नमस्कार हजुर।
सर, म मकवानपुर हटियाबाट होइन।
ए हजुर सर।
म चाहिँ एउटा यो आइपिएम पद्धतिको चाहिँ खेती गर्ने चाहिँ किसानहरूलाई चाहिँ अध्ययन गराउँछु होइन।
हजुर हजुर
र मकवानपुरमा पनि यो थोपा सिँचाइको चाहिँ प्रविधिहरू चाहिँ धेरै किसानहरूले चाहिँ गरिरहनु भएको छ होइन।
हजुर
मैले भन्न खोजेको चाहिँ कुरो के हो भने जहाँ थोपा सिँचाइको चाहिँ प्रोग्रामहरू चाहिँ भइरहेको छ, किसानहरूले चाहिँ गरिरहनु भएको छ होइन।
हजुर
र नितान्त रूपमा जति पनि टनेलमा होस् चाहे चाहिँ ओपनमा चाहिँ गरिएका चाहिँ खेतीहरू हुन्, सबै चाहिँ अर्ग्यानिक हुनुपर्छ भन्ने हो।
हजुर
माटो अहिले चाहिँ रासायनिक मल र विषादीका अत्याधिक प्रयोगका कारणले गर्दाखेरि माटो विषाक्त भएको कुराहरू म यहाँ दोहोऱ्याइरहन चाहन्न होइन।
हजुर हजुर।
र यो थोपा सिँचाइ प्रविधिमा पनि जुन किसिमको चाहिँ थोपामै प्रयोग गरेर चाहिँ हालिने झोल चाहिँ मलहरू चाहिँ जैविक झोल मलहरू चाहिँ बजारमा चाहिँ पर्याप्त मात्रामा चाहिँ नपाइरहेको चाहिँ यो सन्दर्भमा हाम्रो यो चाहिँ कम्पनीबाट चाहिँ कतिको चाहिँ उत्पादन भएको छ र चाहिँ हामीले यहीँ बनाएको चाहिँ अब गिटी मलहरू चाहिँ झोल मलहरू यो चाहिँ चिया मलहरू होइन, सङ्गिनी मलहरू त बनाएर त प्रयोग गर्छौँ, तर यो कम्पनीले चाहिँ त्यस्ता किसिमका चाहिँ मलहरू चाहिँ ल्याएको छ कि छैन, छ भनेदेखि त्यो विषयमा चाहिँ किसानहरूलाई चाहिँ जानकारी गराइदिनुहुन्थ्यो कि सर?
धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला, हजुरको समस्याको अथवा जिज्ञासाको सम्बोधन हुनेछ।
धन्यवाद धर्मा सर, तपाईँलाई हेटौँडाकै हुनुहुँदो रहेछ। सलम एग्रिकल्चरले अहिले नै बाहिरबाट अथवा स्वदेशमै त्यस्ता किसिमका अर्ग्यानिक झोलमलहरूको उत्पादन चाहिँ गरिरहेको अवस्था छैन। तर अहिले बजारमा धेरै चाहिँ अर्ग्यानिक झोलमलहरू अथवा बायो अर्ग्यानिक झोलमलहरू चाहिँ बजारमा जति पनि पाइन्छ जस्तो लाग्छ मलाई। त्यस्ता व्यक्तिहरूको, त्यस्ता संस्थाहरूको फोन नम्बर चाहिएको खण्डमा म यो कार्यक्रम पश्चात यहाँ टेलिभिजनमा म छोडिदिएर जानेछु र तपाईँले उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँको जे अभियान हो, म लगायत हामी सबैको त्यही अभियान हुनुपर्छ। विषादी जति पनि विदेशबाट यो किरा मार्ने नाममा भित्रिएका जति पनि विषादीहरू छन् त्यसलाई त्यहीँ नै रोकिनुपर्छ। यहाँ आएर किसानका तरकारीहरू चाहिँ कालीमाटी अथवा काहीँ दुःखले फलाएका चिजहरू त्यहाँ रोकेर त्यहाँ नष्ट गर्ने खालका व्यवहार फेरि पनि त्यसरी दोहोरिनु हुँदैन, प्रयोग हुनु हुँदैन। त्यस्ता विषादीहरू ल्याउन नै बन्द गराउनुपर्छ। त्यस्ता व्यापारीहरूलाई चाहिँ त्यही खालको नसिहत दिनुपर्छ। म त्यही भन्न चाहन्छु। तपाईँको जे अभियान हो मेरो पनि त्यही नै अभियान हो। सकेसम्म स्वस्थ चाहिँ चिजहरू उत्पादन गरौँ, अर्ग्यानिक उन्मुख उत्पादन गरौँ। त्यो हाम्रा छोराछोरीले खाने नै त्यही नै हो, अरूका छोराछोरीले खाने नै त्यही नै हो। त्यसैले माटोलाई पनि बचाउँ, आइपिएम प्रविधि अथवा अर्ग्यानिक वेबाट, अर्ग्यानिक तरिकाबाट चाहिँ उत्पादन गरौँ। तपाईँलाई यो जिज्ञासाको लागि धन्यवाद।
उहाँ चाहिँ अर्ग्यानिक खेती गर्ने हुनुहुन्छ, उहाँले हामीलाई फोन गरिराख्नुहुन्छ। यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ। हजुर नमस्ते। हजुर नमस्ते। फोन काटिएको छ, सायद होल्डमा बस्नु पर्यो होला, त्यसैले होला।
फेरि पनि फोन लगाउँदै गर्नुहोला भन्न चाहेँ। जस्तो अघि हामी प्लास्टिकै कुरा गर्दै थियौँ, प्लास्टिक चाहिँ हजुरले चाहिँ बाहिरबाट चाहिँ कोरियाबाट ल्याइरहनु भएको छ, यसको चाहिँ एकदमै राम्रो छ पनि भन्नुभयो।
हजुर, कोरियाबाट। हजुर
हजुरले नै यो बिक्री वितरण गर्दै आउनुभएको छ।
हजुर, यो चाहिँ मैले झन् विगत 1.5 वर्षदेखि यो सलम एग्रिकल्चरले हजुर त्यो बाँसको टनेलको लागि हुने हामीले 75 माइक्रोनको प्लास्टिक भनेको झन्डै झन्डै 70 GSM बराबर हुन्छ।
सलम एग्रिकल्चरमा चाहिँ सम्पर्क राख्नुभयो भने यहाँहरूले सजिलै उपलब्ध।
त्यो 70 GSM बराबरको प्लास्टिक अनि 100 माइक्रोन भनेको झन्डै 90 GSM बराबरको हुन्छ। त्यसको युभी प्लास्टिकहरू इन्डियन प्लास्टिककै लगभग रेटमा चाहिँ हामीले दिइराखेको अवस्था छ। हामीले कम्पनीलाई पनि अहिले सुरुवाती चरणमा अलिकति डिस्काउन्ट गरेर चाहिँ दिएको खण्डमा यसको प्रभावकारिता बुझ्दै एउटा किसानले अरू किसानलाई चाहिँ रिकमेन्ड गर्दै यसको चाहिँ
यसलाई फेरि हामी जोड्नेछौँ।
हजुर
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी धेरै बेर होल्ड नगरौँ। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते। हजुर, म ताप्लेजुङबाट दिपेश पौडेल।
ताप्लेजुङबाट हुनुहुन्छ। के छ हजुरको जिज्ञासा? आज हामीसँग श्री कृष्ण अधिकारी हुनुहुन्छ।
हजुर, मेरो जिज्ञासा चाहिँ यो थोपा सिँचाइ आयोजनाको तालिम र सामग्रीहरू चाहिँ
हजुर हजुर,
कहाँ पाइन्छ भन्ने हो।
हजुरको जिज्ञासाको पक्कै पनि आज सम्बोधन हुन्छ। अरू केही छ?
हजुर, त्यति नै हो।
हजुर टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले चाहिँ थोपा सिँचाइको यो सामग्री नै कहाँ पाइन्छ भनेर सोध्दै हुनुहुन्छ।
हजुर, यो थोपा सिँचाइको अलिक ISO certify गुणस्तरीय थोपा सिँचाइ प्रविधि चाहिँ हामी सलोम एग्रिकल्चरले विगत 6 वर्षदेखि चाहिँ बजारमा बेचिराखेका छौँ। हामी यो चाहिँ इन्डिया र इजरायलको कम्पनी फिनोलेक्स प्लासन भन्ने कम्पनीको चाहिँ हामीले एज अ डिस्ट्रिब्युटर नेपालमा काम गरिरहेका छौँ। र यो बेच्ने मात्रै नभएर यो प्रविधिले के फाइदा गर्छ, यसमा चलाउने तरिका के, प्रविधि जोड्दैमा थोपा सिँचाइ जोड्दैमा चाहिँ सबै थोक हुने होइन, यो त एउटा प्रविधि मात्रै हो। त्यसको सही सदुपयोग हुनुपर्यो, समुचित प्रयोग हुनुपर्यो, त्यो भयो भने मात्रै चाहिँ उत्पादन वृद्धि हुने हो। म ताप्लेजुङदेखि खबर गर्नुहुने साथीलाई के भन्न चाहन्छु भने सलम एग्रिकल्चर प्राली फोन नम्बर 014358448 मा फोन गरेर तपाईँलाई चाहिएका सामानहरू चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ भन्न चाहन्छु।
हुनुहुन्छ उहाँ। यहाँलाई फोन नम्बर हामी अन्त्यमा पनि दिनेछौँ, हजुरहरू टेलिभिजन हेर्दै गर्नुहोला। जस्तो हजुरको अफिस काठमाडौँमा बालाजुमा छ, यो ताप्लेजुङको हाम्रो चाहिँ किसानलाई चाहिँ कसरी चाहिँ सामान पठाउन सक्नुहुन्छ?
हजुर, हामीले चाहिँ उहाँहरूले ब्याङ्क थ्रु हामीलाई त्यो लागत मूल्य बराबरको पैसा पठाइदिनुहुन्छ र त्यसपछि चाहिँ हामीले ट्रान्सपोर्ट थ्रु जस्तै कलपत्रे ट्रान्सपोर्ट, सुगम के के छ अब ट्रान्सपोर्टहरू बाहिर जाने, हामीले चाहिँ ट्रान्सपोर्टमा त्यो सामान हालिदिन्छौँ र 2 दिन 3 दिनमा अब नजिकै चितवन पोखरा जस्तो ठाउँहरूमा त भोलिपल्टै पाउनुहुन्छ। अलिकति टाढाका किसानहरूले चाहिँ झनै 2 दिन 3 दिनमा चाहिँ ती सामानहरू त्यहाँ रिसिभ गर्न सक्नुहुनेछ।
जस्तो यो ताप्लेजुङमा चाहिँ यसको सेट गर्नु पर्ला होइन, यसलाई कसरी राख्नु पर्ला उहाँलाई थाहा नहुन सक्छ।
हजुर, अब व्यावसायिक ठुलो ठुलो एरियामा हजुर हजुर
यसलाई हामी फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लेखिहालौँ। हजुर नमस्ते। हजुर नमस्ते।
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
हजुर के छ हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म खोटाङदेखि राजु थापा बोल्दैछु।
हजुर कहाँदेखि हुनुहुन्छ?
म खोटाङदेखि हो।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ? आज हामी थोपा सिँचाइको सामग्री बिक्री वितरण गर्ने सलम एग्रिकल्चरको प्रमुखसँग छौँ।
ए हुन्छ हजुर, यहाँ एउटा यो मैले किवी खेती सुरु गरेको थिएँ होइन। मेरो ठुलो स्पेसमा मैले किवी लगाएको छु र फेरि के अरे मलाई सामग्री चाहिँदाखेरि एकदम धेरै चाहिने भएकोले गर्दाखेरि यो कति कस्टसम्म पर्छ होला होइन, र यो मेरो अब डिस्टेन्स पनि अलिक फराकिलो भएकोले गर्दाखेरि त्यसलाई त्यो थोपा चाहिँ हामीले त्यो फराकिलो डिस्टेन्समा पनि लगाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा चाहिँ म सोध्न चाहन्छु श्री कृष्ण सर।
हजुर अरू केही छ?
अरू खासै केही छैन, मैले किवीको लागि हो, किवी धेरै ठुलो स्पेसमा भएकोले गर्दाखेरि धेरै कस्ट लाग्ने हुनाले चाहिँ मैले यो कतिसम्म कस्ट छ यसको होइन, त्यही बुझ्न चाहेको हो।
किवीमा चाहिँ थोपा सिँचाइ गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
हजुर टेलिभिजन हेर्दै गर्नुहोस् है त, हजुरको सम्बोधन हुनेछ जिज्ञासाको। उहाँले किवीमा गर्न चाहनुभयो, खोटाङबाट हुनुहुन्छ।
धन्यवाद खोटाङबाट यो जिज्ञासा राख्नुहुने साथी तपाईँलाई। हामीले किवीमा धेरै ठाउँमा थोपा सिँचाइको प्रयोग गरिसकेका छौँ। तपाईँले भनेअनुसार लामो दूरीमा थोपा सिँचाइ बिरुवा रोप्नु भएको छ भने त्यसको लागि झनै सजिलै हुन्छ। यो गोलभेडा अथवा तरकारी खेतीमा लगाउने थोपा सिँचाइको पाइप र यस्ता बागवानी वृक्षहरूमा लगाउने, बहुवर्षीय बालीहरूमा लगाउनेको पाइप फरक हुन्छ। हामी त्यसमा चाहिँ सादा पाइपमा, प्लेन लेटरल पाइपमा चाहिँ जहाँ जहाँ बिरुवा हो त्यहीँ त्यहीँ नै त्यो कन्ट्रोलर ड्रिपर राखेर चाहिँ, ड्रिपर बटम राखेर चाहिँ हामी सिँचाइ, त्यो थोपा सिँचाइ गर्ने काम गर्छौँ। र यसको लागत मूल्य चाहिँ तपाईँले कति बाई कतिमा बिरुवा रोप्नु भएको छ, तपाईँको जग्गाको बनोट कस्तो छ है, त्यसमा पनि निर्भर हुन्छ होइन, कतिको बाक्लो कतिको लाइन दिनुभएको छ। तर नर्मली तपाईँले बुझ्दाखेरिको लागि चाहिँ 10,000 देखि 12,000 प्रति रोपनीको खर्च आउँछ। त्यसो भनिरहँदा मैले रोपनीको त्यो ठेक्काको हिसाबले भनिनँ कि सामान तपाईँकहाँ जति झऱ्यो त्यही अनुसारकै पैसा तपाईँले उपलब्ध दिनुपर्ने हुन्छ। तर नर्मली बुझ्नलाई त्यो 10 देखि 12,000 त्यस्तै हिसाब आउन जान्छ। र तपाईँको जतिमा बिरुवा लगाउनु भएको छ, मानिलिनु 5 मिटरमा बिरुवा लगाउनु भएको छ भने पनि 5 मिटरमा चाहिँ त्यो ड्रिपर बटम लगाएर समान रूपमा चाहिँ पानी झार्ने चाहिँ त्यो खालका प्रविधिहरू, त्यो खालका चिजहरू पनि हामीसँग छ। र हामीले इलाममा लगायत यहाँ काभ्रेमै पनि धेरै ठाउँमा किबीमै पनि थोपा सिँचाइ चाहिँ गरिसकेको अवस्था छ।
यहाँले चाहिँ सलम एग्रिकल्चरमा सम्पर्क राख्नुभयो भने पक्कै पनि थोपा सिँचाइको सामग्री अथवा कुनै पनि जिज्ञासाको चाहिँ सम्बोधन हुनेछ। हामी अन्तिममा पनि यहाँहरूलाई नम्बर उपलब्ध गराइदिनेछौँ। यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते। हजुर नमस्ते।
हेलो दी, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म ताप्लेजुङबाट कमला दाहाल।
ताप्लेजुङबाट हुनुहुन्छ। कमलाजी, के छ हजुरको जिज्ञासा?
हजुर। हजुर, यो थोपा सिँचाइ चाहिँ अलैँचीमा चाहिँ गर्दा हुन्छ हुँदैन?
हजुर, अरू केही? हेलो,
हजुर।
अलैँचीमा थोपा सिँचाइ गर्दा हुन्छ कि हुँदैन? अरू केही छ हजुरको जिज्ञासा?
हजुर, यति नै हो यो जिज्ञासा, अलैँचीमा चाहिँ अब हुन्छ कि हुँदैन भनेर।
एकदमै हजुरको यो जिज्ञासाको सम्बोधन हुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। धेरै नै खुसी लागिरहेछ, हाम्रो महिला साथीहरूले फोन गरिरहनु भएको छ आज। उहाँको चाहिँ जिज्ञासा छ अलैँचीमा थोपा सिँचाइ हुन्छ कि हुँदैन?
सर्वप्रथम ताप्लेजुङदेखि जिज्ञासा राख्ने तपाईँलाई धन्यवाद। सिँचाइको प्रयोग हुने, पानीको आवश्यकता पर्ने सम्पूर्ण बालीहरूमा चाहिँ यो थोपा सिँचाइ एकदमै प्रभावकारी छ। त्यसो भनिरहँदा अलैँचीमा झनै प्रभावकारी छ। यसमा चाहिँ हामीले कि थोपा थोपा झारेर अथवा स्प्रिङ्कलरको प्रयोग गरेर चाहिँ हामीले सिँचाइको काम गर्न सक्छौँ। त्यसको मतलब थोपै मात्रै झारेर तपाईँको बनौट अनुसार होइन, तपाईँको चाहिँ त्यो एरिया अनुसारमा पनि भर पर्छ। थोपा थोपा पानी झारेर अथवा स्प्रिङ्कलर त्यो फिरफिरेको प्रयोग गरेर हामीले चाहिँ त्यसमा यो अलैँचीमा चाहिँ यो सिँचाइ गर्ने काम गर्दछौँ।
जे होस्, अलैँचीमा पनि थोपा सिँचाइ गर्न चाहिँ सजिलै मिल्छ।
मजाले मजाले सजिलै सिँचाइ चाहिने जुनै पनि बालीहरूमा थोपा सिँचाइ एकदमै प्रभावकारी छ अथवा माइक्रो इरिगेसन सूक्ष्म सिँचाइ प्रविधि एकदमै प्रभावकारी छ। त्यसो भनिरहँदा थोपा सिँचाइ नै पनि होला अथवा स्प्रिङ्कलर सिँचाइ पनि होला, फोगर सिँचाइ होला होइन, त्यस एकदमै प्रभावकारी छ।
जस्तो सिँचाइहरू धेरै प्रकारको छन्, जुन पनि गर्न सक्नुहुन्छ थोपा सिँचाइमा चाहिँ।
सकिन्छ। हजुर हजुर हजुर
यो अलैँचीको विषयमा चाहिँ हामीले कुनै पनि गर्न सकियो।
हजुर सकियो। हजुर
जस्तो हामी कुरा गर्दै थियौँ, यो जस्तो नेट चाहिँ धेरै प्रकारको हुन्छन् होइन, कलरहरू हुन्छन्, योमा चाहिँ कलरहरूको चाहिँ के चाहिँ भिन्नता हुन्छन्, कुन कलर चाहिँ राम्रो अथवा नराम्रो?
हजुर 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 हजुर। तपाईँको यसो कलर भन्दा नि सेडनेटहरू चाहिँ प्रायः ग्रिन नेट भयो होइन, त्यसपछि व्हाइट सेड नेटहरू भए होइन, यिनीहरू चाहिँ उही 50% 35% त्यो चाहिँ सनलाइटलाई रोक्ने अथवा त्यो सूर्यको प्रकाशलाई रोक्ने भनिन्छ। यो कलर अनुसारले पनि इन्डियामा अब चाहिँ कता कता कलर अनुसारले पनि जस्तै कुनै कलरमा कुनै खाले मात्रै बाली लगाइराखेको अवस्था छ। तर हामीले जुन इजरायलको ट्रेन्ड हेर्दाखेरि चाहिँ बढी जसो त्यहाँ पनि ब्ल्याक सेड नेटहरू अथवा व्हाइट सेड नेटहरू प्रयोग भएको देखिन्छ होइन। र थर्मल नेट, अब एल्युमिनियम नेट, स्टिल कभरको कलरको एल्युमिनियम नेट जो हुन्छ त्यो नेटले चाहिँ जाडोमा त्यहाँभित्रको टेम्परेचरलाई बाहिर जान दिँदैन र गर्मीमा बाहिरको टेम्परेचरलाई चाहिँ भित्र चिस्यान बनाइन्छ के भनौँ न, अथवा त्यो गर्मी भित्र हुन दिँदैन। त्यो खालको थर्मल नेट त्यो एल्युमिनियम कलरको हुन्छ, एल्युमिनियम नेट पनि भनिन्छ, त्यो नेटको प्रयोग गर्छौँ। अब त्यसको साथसाथै अरू अब हेलनेट, असिनाबाट रोक्ने जाली अलि फरक खालको हुन्छ, सेतै भए पनि होइन। त्यो चाहिँ अलग अलग चिजलाई अलग अलग प्रयोजनको लागि चाहिँ अलग अलग खाले नेटहरू छ।
जस्तो यसको कलरमा पनि छुट्टै विशेषता छ।
कलरमा पनि छुट्टै विशेषता छ, त्यो क्रप्स अनुसारले पनि त्यो बाली अनुसारले पनि भर पर्छ।
जस्तो अघि हजुरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, जुन बहुवर्षे बालीमा र वर्षे बालीमा चाहिँ यो बाली सिजन अनुसारको बालीमा चाहिँ थोपा सिँचाइको प्रविधि फरक हुन्छ भनेर, यो अलिकति बुझाइदिनुहोस् न।
हजुर, यो चाहिँ हामीले नर्मली जस्तै गोलभेडा त एउटा निश्चित दूरीमा रोपिन्छ, 30मा होला, 40 सेन्टिमिटर अथवा 50 सेन्टिमिटरमा। यो चाहिँ अब रेडिमेड त्यही अनुसारले नै पाइपहरू पनि आएको हुन्छ, थोपा सिँचाइका इनलाइन लेटरलहरू आएका हुन्छन्। तर अब लामो दूरीमा बिरुवा रोप्ने चिजहरू जस्तै कागती होला, अनार होला, यी चिजहरूमा अनावश्यक त्यो बिचमा पानी पनि नझरोस्, खेर नजाओस् र जहाँ बिरुवा हो त्यही एरियाको त्यही पेरिफेरी त्यही बिरुवाको नजिक मात्रै सिँचाइ रहोस् भन्नको खातिर चाहिँ त्यस्ता बागवानी वृक्षहरूमा चाहिँ यो ड्रिपर बटमको प्रयोग गरेर चाहिँ सिँचाइ गरिन्छ। किनकि गोलभेडालाई 30, 40, 50 सेन्टिमिटरमा चाहिँ थोपा झारिन्छ भने त्यो चाहिँ 1 मिटर, 1.5 मिटर, 3 मिटरसम्म, 5 मिटरसम्म पर गएर चाहिँ थोपा झार्नु भएको पर्ने कारणले गर्दाखेरि पनि गरिन्छ। तर केराको हकमा चाहिँ ड्रिपर बटमभन्दा पनि 30 सेन्टिमिटरमा थोपा झर्ने चाहिँ पाइपहरू अथवा उखुमा 30 सेन्टिमिटरमा थोपा झर्ने पाइपहरू चाहिँ बढी प्रभावकारी छ। त्यो चाहिँ गोलभेडा तरकारी खेतीमा जस्तै भने बागवानी वृक्षमा चाहिँ ड्रिपर बटमको प्रयोग गरेर आवश्यकता जहाँ हो त्यहीँ नै मात्रै थोपा झारेर चाहिँ सिँचाइ गर्ने ट्रेन्ड छ।
धेरै हाम्रो आम किसानहरूलाई त थोपा सिँचाइ भनेको के हो पनि थाहा छैन। त्यही पनि अहिले चाहिँ विगतको वर्षदेखि के थोपा सिँचाइ चाहिँ एउटा टनेलभित्र चाहिँ टमाटो अथवा तरकारी खेती गर्ने हो भन्ने चाहिँ बुझिरहेको छ हामीले हेर्दाखेरि होइन, सर हेर्दाखेरि त्यसरी बुझिरहेको छ।
हजुर,
जस्तो थोपा सिँचाइ चाहिँ अन्य बालीमा पनि त गर्न सकिँदो रहेछ, बहुवर्षे बालीमा पनि गर्न सकिँदो रहेछ।
सकिन्छ सकिन्छ, सिँचाइ चाहिने सबैमा सकिन्छ।
नर्मल्ली थोपा सिँचाइ चाहिँ कुन कुन बालीमा पनि गर्न सकिन्छ तरकारी खेतीभन्दा बाहेक?
थोपा सिँचाइ सबै बालीमा चाहिँ प्रभावकारी छ। अघि नै भने सिँचाइको प्रयोग हुने, पानीको आवश्यकता पर्ने जुनैसुकै बालीमा पनि यसको उत्तिकै राम्रो प्रभावकारिता छ। त्यसो भनिरहँदा धान खेतीलाई बढी पानी चाहिन्छ, त्यसमा चाहिँ थोपा सिँचाइ यस्ता स्प्रिङ्कलर भन्दा पनि जुन हाम्रो नहरबाटै पानी फ्लडिङ इरिगेसन छ त्यो जे परम्परागत तरिकाको छ त्यो नै प्रभावकारी छ। त्यसका अलावा जति पनि तरकारी बालीहरू छन् होइन, यी सबैमा चाहिँ थोपा सिँचाइ प्रविधि उत्तिकै प्रभावकारी छ। यसमा यो त्यो भन्ने नै छैन। केराको उत्पादन वृद्धि तपाईँले मेरो ब्रोसर छ सलम एग्रिकल्चरको भने हेर्न सक्नुहुन्छ। केरामा यो इन्डियाको कन्टेस्टमा केरामा पानीको बचत चाहिँ 45% यसले पानीको बचत गर्छ भने उत्पादनमा वृद्धि चाहिँ 52% छ। हामीले यो एउटा इन्डियाको चाहिँ हाम्रो त्यो कम्पनीले उपलब्ध गराएको एउटा चार्ट पनि छ हामीसँग। त्यसै गरी उखुमा अझै प्रभावकारी छ, हेर्नुहोस्।
हामी यसलाई फेरि जोड्नेछौँ। हामीसँग कोही अन्तिम कलर हुनुहुन्छ, उहाँ फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ। हजुर नमस्ते।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मर्निङबाट,
हजुर कहाँदेखि हुनुहुन्छ?
म सिन्धुलीबाट।
कहाँदेखि हुनुहुन्छ? राम्रोसँग बुझिएन, के छ हजुरको जिज्ञासा?
म नि थोपा सिँचाइको बारेमा कहाँ पाइन्छ होला भनेर म सिन्धुलीको हो कि म्याडम।
सिन्धुलीबाट हुनुहुन्छ, के छ थोपा सिँचाइको सामग्री चाहिँ कहाँ पाइन्छ होला भनेर सोध्दै हुनुहुन्छ होइन?
हजुर,
के को लागि के गर्न खोज्दै हुनुहुन्छ, के गरिरहनु भएको छ?
म के अरे टमाटर र खुर्सानी रोप्छु, अनि थोपा सिँचाइ कहाँ पाउँछ, पाइप कहाँ पाउनुहुन्छ भनेर सोधेको तपाईँलाई।
ए हजुरको जिज्ञासाको चाहिँ सम्बोधन गर्नुहुनेछ आजको हाम्रो अतिथिले। हजुर टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हुन्छ।
धन्यवाद सिन्धुलीबाट यो जिज्ञासा राख्नुहुने तपाईँलाई। यो थोपा सिँचाइ प्रविधि पाइने ठाउँ, गुणस्तरीय यो चिजहरू पाइने ठाउँ चाहिँ सलम एग्रिकल्चर प्रणाली जुन बालाजुमा छ, त्यहाँ सम्पर्क गर्नुभयो भने तपाईँले यो सजिलैसँग पाउनुहुनेछ। धेरै एरियामा हो भने हामीले हाम्रा प्राविधिकहरूलाई पठाएर जडान गर्नुपर्ने हुन्छ। थोरै एरियामा हो भने तपाईँ आएर अथवा हामीले पठाएका ब्रोसर अथवा त्यो लिफलेट हेरेर पनि तपाईँले आफैले सजिलैसँग जडान गर्न सक्नुहुनेछ। थोरै एरियामा चाहिँ तपाईँ आफै पनि जडान गर्न सक्नुहुन्छ। अब धेरै एरिया मानिलिउँ 8-10 कट्ठा अथवा रोपनी जस्ता एरियामा हो भने चाहिँ यहाँबाट प्राविधिक पठाएर नै जडान गर्नुपर्ने हुन्छ। र अहिले यो सर्वसुलभ तरिकाले चाहिँ पाइन्छ। तर अब सिन्धुलीमै चाहिँ हाम्रो त्यसरी एग्रोभेट डिलरहरू छैनन्, किनकि यो नयाँ नयाँ प्रविधिहरू ती कतिले अझै बुझ्ने नै बाँकी छ प्रविधिका कुराहरू। त्यसले गर्दाखेरि पनि अहिले हामी चाहिँ काठमाडौँ केन्द्रित भएर नै सामानहरू चाहिँ सप्लाई गरिरहेका छौँ। त्यसैले तपाईँले काठमाडौँकै अफिसमा सम्पर्क गर्नु पर्यो।
सिन्धुलीबाट चाहिँ हजुर काठमाडौँको अफिसमा सम्पर्क राख्नुभयो भने, फोन गर्नुभयो भने तपाईँको घरमा सामान आउन सक्छ होइन, उहाँको घरमा चाहिँ सामान पुग्न सक्छ।
हजुर,
त्यसैले तपाईँले फोन हामी अन्तिममा दिनेछौँ, टेलिभिजन हेर्दै गर्नुहोला। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अझै धेरै जिज्ञासाहरू, समस्याहरू हामीलाई गर्न खोज्दै हुनुहुन्छ पक्कै पनि हाम्रो दर्शकहरूले, तर हाम्रो समय भने सकिनै थालेको छ। त्यसैले तपाईँले समग्रमा चाहिँ भनिदिनु पर्यो के के चाहिँ किसानहरूलाई सेवा सुविधा दिँदै आउनु भइरहेको छ।
हामीले अहिले चाहिँ थोपा सिँचाइ त विगत 6-7 वर्षदेखि इजरायलबाट आएदेखि नै सम्भवतः नेपालमा पहिलो पटक व्यावसायिक तरिकाले इजरायलको प्रविधि थोपा सिँचाइलाई भित्र्याउने सलम एग्रिकल्चर थोपा सिँचाइको काम त छँदै नै छ र अब बिस्तारै कामले काम सिकाउँदै जाँदो रहेछ। अन्धधुन्द काम होइन, अब व्यवस्थित काम, गुणस्तरीय चिज, बरु कम बेच्ने, बुझाएर बेच्ने, तर गुणस्तरीय अलिकति आइएसओ सर्टिफाई कम्पनीहरूसँगै टाइअप गरेर त्यस्ता सामानहरू बेच्ने चाहिँ अहिले कार्यक्रम गरिराखेका छौँ। त्यो किसानलाई सिकाएर, व्यापारको लागि मात्रै व्यापार होइन, आफूले गर्दै प्रयोग गर्दै किसानलाई बुझाएर थोपा सिँचाइ र ग्रिन हाउसहरूमा चाहिँ हामी साधारण किसिमका ग्रिन हाउसमा नि हामी इन्डियाकै भर परिरहनु परेको थियो। सलम एग्रिकल्चरले विगत केही महिना अगाडिदेखि ग्रिन हाउसको फ्याक्ट्री नै सेटअप गरेका छौँ अहिले हामीले हाम्रै नेपालमा नै।
नेपालमा नै।
त्यसो हुँदाखेरिको फाइदा भनेको होला केही साधारण केही त्रुटिहरू, जुन नगन्य त्रुटि, जुन त्रुटिले केही पनि असर पर्दैन, ठ्याक्कै डिट्टो नहोला, तर त्यो हुने बित्तिकै हाम्रा अहिले प्रत्यक्ष 17 जना ग्रिन हाउस त्यो फ्याक्ट्रीमा काम गर्ने मसँग भाइहरू दाईहरू हुनुहुन्छ, 17 जनाले प्रत्यक्ष रोजगारी पाए।
हजुर।
हेर्नुहोस्, देशको पैसा बाहिर गएन, हामी यहीँभित्रको जीआई पाइपलाई प्रयोग गरेर चाहिँ हामीले ग्रिन हाउसहरू बनाइराखेका छौँ। र अस्ति अब ओखलढुङ्गै पठायौँ, इलाममा अस्ति सेटअप गऱ्यौँ होइन, हामी आलोकश्री सङ्गीतकारको फार्ममा यहाँ उसमा लमजुङमा बनायौँ। नेपालभित्रकै बेरोजगार साथीहरूलाई रोजगार बनाउँदै ग्रिन हाउसहरू एकदम गुणस्तरीय त्यो डिजाइनका ग्रिन हाउसहरू जुन इन्डियामा
नेपालमा नै बनाउँदै हुनुहुन्छ।
अहिले गरिरहेका छौँ, हामीले कन्टिन्यू त्यसका उत्पादनहरू गरिरहेका छौँ। युभी प्लास्टिक हामी कोरियाबाट लिएर आइरहेका छौँ। साइडमा इन्सेक्ट नेट, कर्टेन, तल हुने स्कर्टिङ, जस्तो इन्डियाको ग्रिन हाउस हो त्यस्तै ग्रिन हाउसहरू नै हामीले नेपालमा नै बनाइराखेका छौँ। त्यो अनुभवले खारिँदै अब सधैँ परनिर्भर हुनु हुँदैन। हाम्रा चिजहरू पनि गतिला छन्, जस्तै जीआई पाइप इन्डियाको अनुपातमा हाम्रो बाक्लो छ, राम्रो छ जीआई पाइप, त्यसको थिकनेस राम्रो छ हेर्नुहोस् है भनेर चाहिँ हामीले अहिले जीआईका ग्रिन हाउस को काम गरिराखेका छौँ। त्यसै गरी मल्चिङ प्लास्टिक, टफलेक्स मल्चिङ प्लास्टिक, थाक्रा दिने डोरीहरू, लोकल डोरी किन्नभन्दा एकदमै किसानलाई पनि फाइदा हुने जुन 1 केजीमा 2000 मिटर चाहिँ त्यो थाक्रा दिने डोरी अट्छ, त्यस्ता खालका डोरीहरू भए, ग्रिन नेटहरू भए, यी चिजहरू चाहिँ हामीले किसानलाई हाई प्योर कोकोपिट भनेर बालुवा मिसेका अनि त्यो एकदम इसीको मात्रा एकदम हाई भएका कोकोपिटहरू होइन, हाई प्योर कोकोपिटहरू चाहिँ निम ओइलहरू, निमको पिनाहरू चाहिँ हामीले लिएर आएर चाहिँ किसानहरूलाई बेचिराखेका छौँ।
यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो र हाम्रो किसानहरूको जिज्ञासा अनि समस्यालाई पनि सम्बोधन गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ हाम्रो किसानहरूलाई चाहिँ तपाईँको चाहिँ फोन नम्बर पनि दिन सक्नुहुनेछ, किन भन्दाखेरि धेरैले चाहिँ यो थुप्पा सिँचाइको सामग्री कहाँ पाइन्छ भनेर हामीलाई थुप्रै दिनदेखि चाहिँ फोन गरेर सोधिराख्नु भएको छ।
हजुर,
त्यसैले तपाईँले आफ्नो अफिसको सही ठेगाना जुन कहाँ छ अफिस अनि त्यस पछाडि नम्बर पनि दिन सक्नुहुन्छ।
धन्यवाद। सर्वप्रथम आज यो हेलो किसान कार्यक्रममा बोलाएर मलाई नेपालकै पहिलो कृषि टेलिभिजन, जो किसानको लागि नभई नहुने एउटा सञ्चार माध्यम कृषि टेलिभिजनमा मेरा सलम एग्रिकल्चरका मेरा कुराहरू, अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँ लगायत टेलिभिजन टिमलाई म धन्यवाद दिन चाहन्छु। र यी चिजहरू पाइने ठाउँ अथवा कुनै पनि परामर्श लिन चाहेको खण्डमा अथवा ती प्रविधिको प्रयोग गरेर उसले चाहिँ कसरी खेती गरेको छ त भनेर हेर्नको लागि चाहिँ यो बालाजु माछा पोखरी, यो बालाजु माछा पोखरीबाट थोरै नुवाकोट जानेपट्टि भनौँ, त्यो मत्स्य विकास केन्द्रको नजिकै देव विकास बैङ्कको फर्स्ट फ्लोरमा चाहिँ सलम एग्रिकल्चर रहेको छ। त्यहाँ आएर सोद्धाखेरि पनि जो कसैले देखाइदिन्छ र त्यहाँको फोन नम्बर छ 014358448, 4358448 नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
यहाँलाई धेरै धेरै पुनः पनि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
यहाँले भनिसक्नु भएको छ आजको अतिथिले कहाँ पाइन्छ भनेर। एउटै थलोमा रहेर तपाईँको चाहिँ प्रविधि सम्बन्धी रहेर थोपा सिँचाइ, नेट, ग्रिन हाउस, टनेल विभिन्न प्रविधि सम्बन्धी रहेर तपाईँहरूले चाहिँ सम्पूर्ण सामग्री एउटै थलोमा पाउन सक्नुहुनेछ। यहाँहरूलाई जानकारी गराउन चाहे। यदि तपाईँहरू धेरैको समस्या अनि जिज्ञासा आज सम्बोधन भयो होला जस्तो मलाई लागिरहेको छ। यति मात्रै होइन, फेरि पनि हामी बस्नेछौँ यहाँको के के गर्नुहुन्छ भनेर। यति मात्रै नभएर अर्को दिन पनि हामी बसेर यहाँहरूलाई अझै जानकारी दिनेछौँ। आज धेरै जानकारी गराउन पाइएन, धेरै नै कुरा गर्न बाँकी नै थियो। फेरि हामी अर्को दिन बस्ने बाचासहित यहाँहरूबाट म सुबिना पनि बिदा हुन्छु। जय कृषि, जय किसान।